बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो। भोटिङको जस्तो मैले राम्रो गीत गाउँछु भनेदेखि होइन, यहाँ चाहिँ मलाई अडियन्सले त चाहिँ वाच गरेर हुन्छ नि, अनि किन भने अनिखेरि अनि यो गीत कसले गाएको भन्नुहोस् त उसो भने कसले गाउनु भने उदितले गाएको नि। म उदितनारायण झा बन्न खोजेको होइन, उदित नारायणले गर्दाखेरि झन् योले गर्दाखेरि झन् म चाहिँ छायामा पनि हरि उदासी चाहिँ हराइरहेको अवस्था छ होइन। मैले माया गरेँ तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै मैले माया गरेँ।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ the today टकमा। र आज हामीसँग एकजना आर्टिस्ट हुनुहुन्छ जो चाहिँ बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ र उहाँलाई पछिल्लो समय चाहिँ उदितनारायण झाको डुप्लिकेट भनेर पनि कतिपयले चाहिँ भनिरहेको अवस्था छ। र उहाँसँग आज हामी विशेष गरेर उहाँको कलाकारिता यात्राको विषयमा पनि कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ कलाकार हरि उदासी। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
Thank you so much. र मलाई देश विदेशबाट हेर्नुभएका मेरा तमाम तमाम दर्शकवृन्द, यहाँलाई पनि नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ नि?
ठिकै छु,
तपाईँलाई त झनै होइन, अहिले अब उदित नारायण झाको डुप्लिकेट भनिराखेको अवस्थामा आज उदित नारायणको गीत एउटा सुनाइदिनुहोस् न त।
सक्छु होइन, सिकाउन सक्छु। बरु उदित दाईको चाहिँ बरु गीत सुनौँला होइन, उदितनारायण भएको अब गीत त मेरो आफ्नै पनि उदित स्टाइलको जान्छ होइन, त्यो होइन मैले फेरि उहाँको डुप्लिकेट गर्न खोजेको पनि होइन होइन, मेरो आवाज चाहिँ त्यतातिर ढल्केको अवस्था छ होइन। जस्तो उदित दाईकै म चाहिँ किनभने उहाँको हरकतहरू चाहिँ मलाई मन पर्थ्यो, उदित दाईको चाहिँ अब लिने स्टाइलहरू। प्लेब्याकमा चाहिँ फेरि अलिकति जम्नुपर्छ, प्लेब्याक सिङ्गरमा चाहिँ अलिकति कस्तो भने दम चाहिन्छ। त्यो प्लेब्याक किन भन्दाखेरि हिरो नाच्नुपर्छ, त्यसमा हिरो नाच्दाखेरि स्यालको जस्तो आवाज भएर पनि भएन, अलिकति हिरो जस्तै हुनु पऱ्यो, हिरोजम। त्यस कारणले चाहिँ त्यो त्यतातिर चाहिँ गएको हो। म एक दुईवटा म सुनाउँछु है, एक लाइन है। तिमीलाई देखेर आँखा त्यही छोडे हिँड्मा, तिमीलाई देखेर आँखा त्यही छोडे हिँड्मा, त्यही छोडे हिँड्मा, त्यही छोडे हिँड्मा, तिमीलाई देखेर आँखा त्यही छोडे हिँड्मा। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, बिस्तारै हिँडेको साथमा तिमीलाई देखेर मुटु त्यही छोडे हिँड्मा, त्यही छोडे हिँड्मा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडे हिँड्मा।
वाह वाह,
यो गाउँ फेरि अहिले पछि गाउँला। ओके, के छ यो त दर्शकले छुट्याउने कुरा हो, तपाईँहरूले छुट्याउने कुरा हो।
मलाई पनि फिल भइरहेको थियो कि तपाईँको आवाज चाहिँ उदितनारायण झासँग कता मिलिराखेको होइन, धेरै कुराहरू चाहिँ मिलिरहेछ।
हजुर,
अहिले अब तपाईँले यति धेरै अब गीतहरू पनि गाउनु भएको छ, आफ्नै गीतहरू पनि छन् होइन।
थुप्रा छन्, हजुर थुप्रै छन्,
अहिले अब नेपालमा चलेको नेपालकै सबैभन्दा ठुलो रियालिटी सो नै भनिएको छ अहिले होइन, the voice of Nepal.
हजुर हजुर।
कतिको फलो गरिराख्नु भएको छ, कतिको हेरिराख्नु भएको छ?
त्यति यस्तो भयो जस्तो मैले अब सुने बुझेको मात्रै हुँ, खासै त्यसलाई फलोअप गर्न त्यति भएको छैन होइन। अब कता कता एउटा धाँधली भयो भन्ने खालको कुराहरू आएको छ। अब धाँधली त यस्तो छ हरेक, अब हाम्रो देश यस्तो खालको देश हो है। अब यहाँ अब भन्दाखेरि कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुनसक्छ होइन, हाम्रो यस्तो खालको देश हो जहाँ गोकर्ण विष्ट जस्तो व्यक्तित्व एउटा असक्षम भएर निक्लिएको देश हाम्रो देश होइन, जहाँ कृष्णबहादुर महराको व्यक्तिगत झगडामा उहाँ एउटा चाहिँ रेप काण्डमा चाहिँ एउटा बलात्कार केसमा भित्र पसेको देश। वास्तवमा त्यो व्यक्तिगत झगडा थियो, कुनै रेप नै थिएन भन्छु म चाहिँ होइन। त्यो चाहिँ त्यस्तो देश उहाँ फस्नुभयो, फसेको भन्नुपर्छ होइन, उहाँ त्यस्तो व्यक्ति यो त्यो देश होइन जहाँ दिपाश्री निरौला जस्ता निर्देशक, ऐतिहासिक निर्देशक, तुलसी घिमिरे जस्ता व्यक्तित्व फ्लप निर्देशक भनेर गनिएको देश होइन, जो चलचित्र इन्डस्ट्रीले किन भनेदेखि कहाँ आकाशको चन्द्रमा कहाँ धरतीको धुलो भने जस्तै म पनि तुलसी घिमिरेको लागि अगाडि केही पनि होइन। मैले हरेक म मल्टी ट्यालेन्ट भए पनि तुलसी दाईलाई श्रद्धा गर्छु, इज्जत गर्छु। त्यो उहाँ एउटा इन्डस्ट्रीको एउटा चाहिँ भगवान हुनुहुन्छ होइन, त्यस्तो देश भन्न चाहन्छु म। र जहाँ अब अहिले कृष्णबहादुरको महराको कुरा गर्नु पर्दाखेरि नारीले जे बोले नि हुँदो रहेछ भने जस्तै अहिले आएर चाहिँ बिन्दुको काण्ड पनि म मिलाउन चाहन्छु। बिन्दुले बोलेको आधारमा प्रहरी प्रशासनले चाहिँ फलोअप गरिरहेको छ र मिडियाकर्मीहरूले बिन्दुले बोलेको कुरालाई बाहिर ल्याइरहनु भएको छ र कमेन्ट गर्दा पनि बिन्दु पीडित भइरहेको छन्। यथार्थ कुरा बिन्दुलाई मात्र थाहा छ नि त, तर बिन्दुको कुरा 100मा 100% सही छ भन्ने पनि त होइन नि, होइन। त्यस कारणले हाम्रो यस्तो किसिमको देशमा यहाँ हरेक काम क्रियाकलापहरू चाहिँ एउटा चाहिँ हुन्छ। जस्तो घुसपेटकै कुरा गरौँ, अब हामीले जति कुरा गरे पनि हामीले चाहिँ भ्रष्टाचारको कुरा गरे पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको अवस्था देखिँदैन। र हरेक कुरामा म पनि धेरै ठाउँमा जज भएर गएको छु। जज भएर जाँदाखेरि उहाँहरूको आन्तरिक कुराहरू चाहिँ हामीलाई सुनाउनुहुन्छ है, आन्तरिक कुराहरू फलानालाई गर्नु पऱ्यो, ढिस्कानलाई गर्नु पऱ्यो, यसलाई गर्नु पऱ्यो, त्यो एकदम वाहियात कुरा हो। त्यस्तो ठाउँमा चाहिँ म हात जोडेर नमस्कार भन्न चाहन्छु होइन। त्यस कारणले म खादबारी गएको थिएँ, एउटा चाहिँ पूर्वी डान्स स्टार चाहिँ भनेर एउटा ठुलो एउटा चाहिँ आयोजना थियो। त्यहाँ चाहिँ दिपक के अरे म गएको थिएँ र दिलीप रायमाझीजी पनि जानुभएको थियो होइन। दिलीपजीसँग मेरो त्यहाँ सम्भवतः डिस्कस पनि भएको थियो यस्तै विषयमा चाहिँ कुराकानीमा चाहिँ म वाहियात पनि छैन होइन। त्यहाँ गएर एउटा होटलमा बस्दाखेरि उहाँहरूले त्यस्ता खालका चाहिँ एउटा हरकत पनि देखाउनु भएको थियो, किनभने त्यो ठाउँमा म एउटा आफ्नो एउटा इज्जत एउटा प्रेस्टिज कमाइसकेको थिएँ मैले खादबारीमा होइन। म धेरै पटक सुटिङमा गएको थिएँ होइन। र दिलीप रायमाझीसँग मेरो डिस्कस पनि भएको थियो यस्तै बारेमा चाहिँ, किनभनेदेखि एउटा इज्जत हुन्छ नि त, एउटा सेलिब्रिटी भइसकेपछि आफ्नो ठाउँमा बस्नु जानुपर्छ भन्ने जस्तो त्यहाँ भएको थियो। र अनि जज भएर जाँदाखेरि त्यहाँको चाहिँ एउटा निष्कर्ष निकाल्नु पर्ने थियो, जो आउनुपर्ने व्यक्ति नआइकन अर्को व्यक्ति ल्याउने ल्याउने लगभग त्यस्ता खालका कुराहरू भएपछि मलाई चाहिँ मनमुटाव भयो। र दिलीपले पहिले क्वेसन गर्नुभयो कसलाई हामी जिताउनु पर्ने छ कि भने द्याट्स रङ नि, यस्तो खालको हामीले थिङ्स राख्ने भनेदेखि त्यो एउटा कम्पिटिसन भएको के अर्थ रह्यो होइन। 3 महिना 2 महिना 4 महिना 5 महिना 6 महिना लगाएर गरेको कम्पिटिसनमा कसैले ल्याउनुपर्छ भने त्यो कम्पिटिसन किन गरेको होइन? त्यो त कम्पिटिसन हो। जो एउटा सक्षम व्यक्तित्व छ, जो आउनुपर्ने व्यक्तित्व छ त्यो आउनुपर्ने हो नि होइन। त्यस कारणले अब हामीले यहाँ के छ भनेदेखि जस्तो चाहे जुनसुकै आइडल गरोस् चाहे जेसुकै भए पनि भोटिङको आधारमा भन्ने कुरा चाहिँ ले गर्दाखेरि साइड लाइन्छ जस्तो होइन।
राम्रो प्रतिभा चाहिँ ओझेलमा पर्ने सम्भावना,
राम्रो प्रतिभा भोटिङको आधारमा भनिन्छ होइन। भोटिङको जस्तो मैले राम्रो गीत गाउँछु भनेदेखि होइन, यहाँ चाहिँ मलाई अडियन्स त चाहिँ वाच गरेर हुन्छ नि, मन पराउने व्यक्तित्वले मलाई चाहिँ दर्शकहरूले चाहिँ श्रोताहरूको मन मैले जितिसकेको छु भनेदेखि त्यो मलाई केही चाहिँ फरक पर्दैन नि होइन। अब तर मलाई एउटा भोटिङको आधारमा चाहिँ साइड लाउने काम गरिन्छ भनेपछि राम्रालाई भन्दा हाम्रालाई छानिन्छ।
राम्रालाई भन्दा हाम्रालाई छानिन्छ भन्ने कुरा आइरहेको।
जस्तो यहाँ चाहिँ जस्तो एउटा कस्तो हुन्छ भनेदेखि हामी नेपालीमा एउटा बानी पनि छ है, जस्तो यो चाहिँ म एउटा हामीले गरेका कामहरूमा चाहिँ कमेन्टमै हेर्नुहोस् तपाईँ होइन। जस्तो मैले केही काम जस्तो हुन मैले केही काम गर्छु भनेदेखि मलाई हौसला दिनु पऱ्यो, प्रेरणा दिनु पऱ्यो, प्रोत्साहन दिनु पऱ्यो होइन। ए हरि जस्तो गीत त मैले पनि गाइदिन्छु नि यार, त्यस्तो पनि त्यस्तो झुर पनि आवाज हुन्छ यार, अरे या उदितको गीत त गाइरहेको छ यार, यस्तो उदित चाहिँ ऊ भइसकेको छ, यस्ता पनि पत्तुर गायक पनि हुन्छ यार होइन। उदितको डुप्लिकेटबाट आएको छ, कहाँनिर मिल्छ उदितको भने म होइन नि, त्यस्तो होइन नि होइन। हो त्यही कुरा चाहिँ आफूले गर्नु पऱ्यो भनेदेखि, त्यही काम गर्नु पऱ्यो भने आफ्नो हैसियत र लेभल हुँदैन, तर खोट लाउने लेभल हुन्छ। हाम्रो जातै नेपालीको जातै अरूले गरेको काममा हौसला प्रेरणा होइन कि खोट लाउने काम गरिन्छ भनेपछि। अनि पछिल्लो समयमा आएर यस्ता खालका चाहिँ राम्रा प्रतिभाहरू, राम्रा चाहिँ एउटा चाहिँ आशा गरेका प्रतिभाहरू होइन, आशा गरेको कलाकर्मीहरू भनेपछि ब्याक साइड हुनु त स्वाभाविक थियो। र यहाँ धाँधली हरेक क्षेत्रमा यो मात्रै होइन, जस्तो इभन यस्तो खालको हुन्छ राम्रो छिन्नलता पुरस्कार भन्छ नि, मैले धेरै गीतहरू लेखेको छु जो कि म कहिले पनि ढोका ढकढकाउन गएको छैन, जो त्यो गीतले समाजलाई निर्देश गर्छ, समाजलाई हरेक एउटा चलचित्रमा एउटा राम्रो गीतहरू चाहिँ मैले हालेको हुन्छु होइन। खै त मलाई छिन्नलताको ढोका कतातिर फर्केको छ अहिलेसम्म थाहा छैन होइन। जो यस्ता चाहिँ भनौँ न यहाँ चाहिँ त्यस्तै खालको हुन्छ नि, बोतलको पानीले आँखा सन्काई नानीले भन्ने गीत र होइन, रातो र चन्द्र सूर्य जङ्गी निशान, हाम्रो यो क्याटेगोरी कहिले जोड्न मिल्छ? मिल्दैन नि होइन। अब त्यस कारणले हामीले चाहिँ त्यो जसले चाहिँ चाहे गीत होस्, चाहे सङ्गीत होस्, चाहे चलचित्र होस्, हामी भन्दै गर्दाखेरि हामी समाजका दर्पण भनिरहँदाखेरि समाजका ऐना भन्छौँ नि हामी होइन। समाजका ऐना भइसकेपछि छर्लङ्ग देखिने कुराहरू हुन् होइन। मैले समाजलाई सही कुराहरू चाहिँ दिने हो, सही सत्य कुराहरू दिने हो, राम्रा कुराहरू, यथार्थ कुरा होइन, जीवनसँग घट्ने कुराहरू, हाम्रा वास्तविक आफ्ना वरपरका कुराहरूलाई मैले सम्प्रेषण गर्ने हो नि। अरू यहाँ त जे पनि गरिन्छ भनेपछि यिनीहरू गलत छ। त्यस कारणले पछिल्लो समयमा आएको धाँधली चाहिँ कामहरू कुनै पनि चाहिँ सेक्टरमा, गीत सङ्गीत मात्र होइन, कुनै पनि सेक्टरमा चाहिँ त्यस्ता खालका चाहिँ हस्तक्षेपहरू चाहिँ हुन्छ नै भएको छ भन्छु म।
ओके, अब लास्टमा हामी आइपुग्यौँ। अब तपाईँको आफ्नै गीत पनि सुनाइदिनुहोस् न।
मेरो गीतहरू सुन्ने हुन्छ। अब मेरो भर्खरै चाहिँ कम्पोज भएको एक दुईवटा गीतहरू म सुनाउन चाहन्छु है। हे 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 ला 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 ला, तिमीसँगै हाँस्छु तिमीसँगै गाउँछु, तिमीसँगै हाँस्छु तिमीसँगै गाउँछु, तिमीसँगै मर्छु तिमीसँगै जिउँछु, जसो परे पर्ला जसो टरे टर्ला, म भन्छु तिमी मेरी हौ, तिमी मेरी हौ, तिमी मेरी हौ। यो एक टुक्रा गाएँ,
एकदम राम्रो छ। अर्को पनि सुनाउनु।
यो भयो होइन। अनि अर्को सम्झिनुपर्छ, अब कम्पोज गरेका गीतहरू छन् होइन, कतिपय कम्पोज गरेको छु होइन, कतिपय कम्पोज गर्न बाँकी चाहिँ गानाहरू कम्पोज गरेको गीतहरू सुनाउनु पर्ने मैले सुनाउँदाखेरि होइन, त्यो रफले भन्दा पनि होइन। हो तिम्रो माया नभएको भए, तिम्रो माया नभएको भए, तिम्रै पछि किन लाग्थे म, तिम्रो माया नभएको भए, तिम्रै पछि किन लाग्थे म, तिमीलाई आफ्नो नठानेको भए, तिम्रै निम्ति किन मर्थे म, तिमीलाई आफ्नो नठानेको भए। अन्तिम साससम्म तिमी त हौ मेरो, हो अन्तिम साससम्म तिमी त हौ मेरो, तिमी नै हौ जिन्दगीको सुख दुःख मेरो, तिमी नै हौ जिन्दगीको सुख दुःख मेरो, तिमी नै हौ जिन्दगीको सुख दुःख मेरो, तिमीलाई आफ्नो नठानेको भए, तिम्रै निम्ति किन मर्थे म, तिमीलाई आफ्नो नठानेको भए, तिम्रै निम्ति किन मर्थे म, तिमी मेरी नभएको भए, सिन्दुर पोते किन किन्थे म, हो सिन्दुर पोते किन किन्थे म। यो चाहिँ आफैले कम्पोज गरेको गाना
ओके, निकै मिठो तपाईँको भोइस। अब धेरैले अब तपाईँलाई उधितनारायण झासँग तुलना त उहाँसँगको चाहिँ आवाज मिलेको भनेर यसरी कम्पेयर गरिरहँदाखेरि तपाईँले चाहिँ यो दर्शकहरूको यो कम्पेयर अथवा यो तुलनालाई कुन रूपमा लिनुभएको छ?
भनिरहेको अवस्था। हजुर,
उहाँहरूले यसरी तुलना गर्दा तपाईँले चाहिँ के भनिराख्नु भएको छ?
अब दर्शकहरूले यसो भयो, दर्शकहरूले त मन पराइनु भएको छ होइन, सेम आउँदो रहेछ, उस्तै उस्तै लाग्छ तपाईँको आवाज भन्छन्। अब कतिपय ठाउँमा जस्तो मैले खेलेकै चलचित्र कुरा गरौँ, चलचित्र what is लभको सुटिङ जाँदाखेरि एउटा राम्रो गीत थियो होइन, अनि त्यो मैले पनि कम्पोज गरेँ, मेरो सङ्गीतको गाना हो, म र रजिना रिमालले गाएको गाना। अनि त्यो गीत सुटिङ हुँदाखेरि अब दृश्यलाई हेरियो होइन, गाना राम्रो छ भने गाना कसैको वास्तै भएन। अनिखेरि मेरै टिमले पनि यो अब यो गाना मैले सोधेँ, अब जस्तो हामी टी ब्रेकको समयमा मैले सोधेँ होइन, यो गाना कस्तो लाग्छ प्रतिक्रिया दिनु न भने, अनि भने गाना राम्रो छ, अनिखेरि अनि ध्यान दिएर सुन्नु न यार आवाज कस्तो छ भने, सुनिरहेको आवाज के चाहिँ के नौलो कुरो हो भनेर भन्नुभयो उहाँहरूले। अनि किन भने अनिखेरि अनि यो गीत कसले गाएको भन्नुहोस् त उसो भने, कसले गाउनु उतिले गाएको नि, छुक्क म खै त हरिदा त हरायो त होइन, ए होइन बाबा यो गीत मैले गाएँ, ए हो र फेरि दोहोऱ्याएर सुन्नु पऱ्यो अरे कि। अनि फेरि उहाँले त ए बा उस्तै रहेछ। अनिखेरि अब चाहिँ भन्नु हजुर
कुन गीत हो, कुन गीत हो त्यो चाहिँ सुनाइदिनुहोस् न त्यो पनि।
ल सुन्नु है त, मैले माया गरेँ तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै, मैले माया गरेँ तिमीलाई धेरै धेरै, आफ्नो ज्यान भन्दा पनि धेरै, तर तिमीले मलाई ढाँटी छौ, तर तिमीले मलाई ढाँटी छौ, तिमी पनि मलाई माया गर्दिरहेछौ, तिमी पनि मलाई माया गर्दिरहेछौ। यही थियो गाना। यो गाना चाहिँ त्यस्तो
ओके, झन्डै होइन छुट्याउन गाह्रै हुन्छ रेकर्ड गरेपछि तपाईँहरूको आवाज।
त्यसो त हरेक गर्दाखेरि लगभग लगभग गाना चाहिँ सेम सेम चाहिँ उस्तै उस्तै आएको थियो यो गाना चाहिँ।
तर तपाईँ झन्डै उहाँकोसँग आवाज मिल्नुले गर्दा पर्दा पछाडि आफू चाहिँ परे।
परे के हजुर, मलाई होइन जस्तो मलाई फाइदा छैन, मलाई उदित उदित भनेर म उदितनारायण झा बन्नु छैन होइन। उहाँ श्रद्धेय दाई हुनुहुन्छ, एकदम राम्रो सिङ्गर हुनुहुन्छ होइन, राम्रो गायक हुनुहुन्छ उदित दाई होइन, सम्मान गर्नुपर्छ होइन। तर म उदितनारायण झा बन्न खोजेको होइन। उदित नारायणले गर्दाखेरि झन् यसले गर्दाखेरि झन् म चाहिँ छायामा पनि हरिउदासी चाहिँ हराइरहेको अवस्था छ होइन। मैले आफूलाई खोज्नुपर्छ। अब जति गीत गाए पनि अब उदितले गाएको भनेपछि त अनि म त हराइहालेँ नि, सकिगयो नि भनेपछि यतातिर चाहिँ अलिकति माइनस भइरहेको अवस्था चाहिँ लाग्छ मलाई चाहिँ यो कारणले गर्दाखेरि।
निकै महत्त्वपूर्ण कुराहरू पनि गऱ्यौँ, साथै मनोरञ्जनका कुराहरू पनि गऱ्यौँ, तपाईँको आवाज पनि सुन्यौँ।
इन्टरनेटमा अब एक दिन यस्तो गर्नुपर्ने छ, अब सबै पत्रकार साथीहरूलाई चाहिँ भेला पारेर होइन, यसै उदित भएँ उसै उदित भएँ होइन, एक दिन चाहिँ होइन अब यसै बजारमा पनि आइसक्यो डुप्लिकेट उदितनारायण भनेर चाहिँ यो म गुपचुपमा थियो। यो कुराहरू मिडियाकर्मीहरूले जस्तो इन्टरभ्यू लिँदाखेरि तपाईँको आवाज उदित दाइसँग मिल्छ भनेर चाहिँ भन्नुभएको थियो। तर यो नभइकन अब फेरि अब मिडियामा चाहिँ अहिले चाहिँ राख्नुभएछ हाम्रा साथीहरूले चाहिँ, सञ्चारकर्मीहरूले चाहिँ डुप्लिकेट उदितनारायण झा भनेर राख्नुभएछ, बजारमा आइसक्यो। त्यस कारणले एक दिन बसेर चाहिँ मजाले दुईवटा मेरो गीत गाउने, दुईवटा उदित दाइको गाउने, दुईवटा चाहिँ मेरो गाउने भनेपछि एक दिन भलाकुसारी चाहिँ गर्ने विचार पनि गरिरहेको छु मैले।
अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब अन्त्यमा दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि मैले देशको समसामयिक विषयमा बोल्दै आएको छु। यो चाहिँ मेरो अलिक बढी भइरहेको छ। अब तपाईँलाई मेरो आफ्नो कर्मतिर लाग्नेछु, चलचित्र क्षेत्रतिर लाग्नेछु अथवा गीत सङ्गीततिर बढी ध्यान दिनेछु। यतातिर जतिखेर पनि बिहान उठ्न पाएको छैन, सञ्चारकर्मीहरूको फोन आउँछ, तपाईँले आज यो विषयमा बोलिदिनु पऱ्यो, फलानुको घटनाको विषयमा बोल्नु पऱ्यो, यो विषयमा बोल्नुपर्छ भन्नुहुन्छ। हुन्छ, म ठिक छ, फेरि अब नाइ भन्दिनँ, बोलिरहेको छु, सामाजिक सञ्जालमा आइरहेको छ। त्यस कारणले अब यही घटनाहरूमा चाहिँ म लाग्दाखेरि आफ्नो कलाकर्म चाहिँ अलिकति छायामा परेको अवस्था छ। अब त्यसो हुँदैन। अब मैले आफ्नो कलाकारमा चाहिँ छिट्टै चलचित्र पनि अब तयारी गर्दैछु। अब सम्भवतः हाम्रो प्रताप दाससँग कुरा सम्भवतः मिल्यो भनेदेखि अब एउटा कथानक चलचित्रमा हामी जानेछौँ, जो कि एउटा गीत सङ्गीतकै क्षेत्रको स्टोरी हुनेछ यो होइन। योभन्दा अगाडिको पनि साथी तिमीले पनि एउटा सिङ्गरकै स्टोरीभित्रै मैले बनाएको गरेको थिएँ। मैले एउटा कलाकारभित्रको चाहिँ एउटा पीडालाई उद्गार गरेको थिएँ मैले साथी तिमीले हो चाहिँ जुन गएको माघ 25 गते रिलिज भएको चाहिँ चलचित्रमा पनि मैले त्यस्तै कुराहरू ल्याएको थिएँ। भनेपछि अब पनि अब प्रताप दास एउटा सिङ्गर भएको हिसाबले चाहिँ सिङ्गरमा हुनुपर्ने गुणहरू, सिङ्गरले चाहिँ भोग्ने सङ्घर्षहरू र एउटा सिङ्गरलाई चाहिँ अहिले आएर चाहिँ एउटा गायक भनेर एउटा सम्मान दिन्छ। त्योभन्दा अगाडिका चाहिँ चिजहरू, त्योभन्दा अगाडि गाउने गीत गाउनेलाई र नाच्नेले, जस्तो नाच्ने एउटा नृत्यकार चाहिँ नर्तकी भन्छ नि, तर होइन नि, कला एउटा कला हो नि त होइन। एउटा नाच्नेलाई पनि एउटा नराम्रो संज्ञा दिइरहेको अवस्थामा तर एउटा कला हो नि त त्यो। भनेपछि गायकलाई पनि एउटा दिने संज्ञा र त्योभन्दा अहिले पो एउटा गायक भनेर सम्मान के छन्, इज्जत गर्छन् भन्दै धेरै अगाडि चाहिँ एउटा गायकलाई के भन्थ्यो त, कस्तो भन्थ्यो त गायक होइन। गायक बन्नको लागि एउटा चाहिँ गायक बन्नलाई कति गाह्रो थियो र अहिले पनि गायक भइसके पछाडि पनि त्यो आफ्नो चाहिँ एउटा मेन्टेन गर्नुपर्ने एउटा सेलिब्रिटी भइसकेपछि र एउटा के भन्न चाहन्छु, सेलिब्रिटी भइसकेपछि तपाईँहरू हामी सबैले बुझ्न जरुरी छ। हामीले आफ्नो चाहिँ जब नाम कमाइसके पछाडि, एउटा इज्जत कमाइसके पछाडि त्यो इज्जतलाई चाहिँ सधैँभरि बचाइराख्न पनि अनुरोध गर्दै र मलाई यतिखेरसम्म हेरिदिनु भयो मेरा दर्शकवृन्द हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु म। नमस्ते, thank you so much.
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्।